एक साल फल्ने एक साल नफल्ने हुँदो रहेछ है यो।
त्यही हुन्छ क्या।
यहाँ पनि मजाले तर गाँठ चाहिँ लागिरहेको रहेछ कटहरको। ल ए त्यसले बुझिसक्यो।
प्लान्टी किन plenty? What is plenty? You not understand? Plenty is last game.
त चाहिँ कति पढिस् आज?
धेरै।
पढिस् के?
पढेँ।
ल गएर घरमा गएर बासी भात खाने अनि घाँस सास काट्ने अनि बेलुका होमवर्क गर्ने। ल सम्पूर्ण साथीभाइहरूमा मेरो नयाँ ब्लग्समा स्वागत गर्दछु। सन्चै हुनुहुन्छ होला सबैजना होइन, आरामै हुनुहुन्छ होला। बिहानको समय छ। म चाहिँ अहिले यो यस्तो झोलाभित्र एउटा बोरा बोकेर चाहिँ म यता आज कट्टीतिर जाँदैछु। मेरो घरबाट अलिक त्यति धेरै टाढो पर्दैन, यहाँभन्दा मुनतिर पर्छ। कटहर लिनुको लागि जाँदैछु। अलिक अगाडिको मेरो क्लिप्स हेरेर पनि थाहा पाइसक्नुभयो होला। म कट्टी चाहिँ कटहर लिनुको लागि जाँदैछु। कट्टी कसकोमा जाँदैछु म कटहर लिनुको लागि भनेर चाहिँ तलै पुगेपछि तपाईँहरूले थाहा पाउनु नै हुन्छ। लागौँ guys.
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain.
म चाहिँ अहिले कटहर लिनुको लागि यहाँ हाम्रो सुखराज दाईहरूकोमा आइसकेको छु। खास सुखराज दाईहरूकोमा आएको थिएँ। यतातिर आँप पनि हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो दामी फलिरहेछ। यो चाहिँ हाम्रो दिपाहरूको घर हो। दिपाले पनि भ्लग हेर्दैछ भने ल तिम्रोमा कटहर लिन आएको छु। तुम्मा त हुन्न कि के? कति जानुभएछ?
सबै उठ्नु
सुत्नु भएको छ र माथि? ओ तुम्मा, तुम्मा,
मलाई थाहा छ कि मलाई थाहा
ए हो, कटहर त अब लगभग सकिनु सकिनु लाग्यो है।
सक्यो नि त अब।
अँ
सक्यो त्यो त तपाईँहरूको त्यो म रोज थाहा छ, तर केमा लान्छौ अनि बिहामा
यहाँ ब्याग छ, त्यो बोरा छ, बोरा मैले बोरा ल्याएको छु नि त दुइटा। कटहर चाहिँ अब अन्तिम अन्तिम नै हो यो।
अन्त्य भएर
अँ यहाँ त पहिला त निकै रास थियो होला है कटहर त।
लास्ट अब हुन्छ क्या बाई भने पनि भन्छ।
ए कटहर
तपाईँलाई चाहिँ यो चाहिँ बाँकी हो,
ए टिपिदिइसकेको हो? ए
यो चाहिँ बाँकी हो क्या। यो चाहिँ कुन चाहिँ लान्छौ ल, कुन चाहिँ लान्छौ ल जाऊ, दुइटामा त्यो जुनै भए पनि लाँदा हुन्छ।
ल हुन्छ हुन्छ। ए टिपेर राखिसक्नु भएको रहेछ नि त यहाँ होइन त। म त टिप्नुपर्छ क्या भनेको त। ल झन् सजिलो भयो टिपेर राख्दा।
होइन कुन चाहिँ लान्छौ अब?
ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, म हेर्छु।
त्यो पल्लो लान्छौ कि त्यो यो लान्छौ? हो त्यही पल्लोले जाऊ भयो त। यो अलिक राम्रो राम्रो यता पो रहेछ, यो लगेर त्यो पनि एकदम यता लग्यो।
अँ यहाँ फेदफेदमा रहेछ अब यो कटहर चाहिँ, तर माथिको चाहिँ सकिसकेको रहेछ है।
अनि यो जतिको चाहिँ
ए यो पहिला अस्ति हुँदै कति थियो, निकै नै थियो यता माथि चाहिँ।
होइन, त्यो साह्रै थिएन कि, पातलो पातलो
ए पातलो पातलो थियो, यसपालि धेरै फलेन है के हो?
भएन र त्यति नै भएन नि त। नि
एक साल फल्छ एक साल फल्दैन कि?
त्यही त हुन्छ त एक सालको चाहिँ।
ए
अब आएको हुँदा फेरि कम्ती फल्छ त,
एक साल फल्ने एक साल नफल्ने हुँदो रहेछ है यो।
त्यही हुन्छ क्या।
अँ यहाँ पनि मजाले तर गाँठ चाहिँ लागिरहेको रहेछ कटहरको। ल फेदफेदमा एउटा जस्तो नि। तिमीहरू चाहिँ कहाँ जानुभएछ आज?
सुत्नु भयो क्या।
सुत्नु भएको त बोलाउँदा उठ्नुहुन्थ्यो होला। ए कटहर चाहिँ यहाँ तिमीहरूको कति बोट छ? एउटा यो बोट मात्रै हो है?
यो मात्र हो, तलको चाहिँ फेरि बार्नुपर्छ।
ए अँ
कुन चाहिँ लान्छौ लैजाऊ
ए हुन्छ हुन्छ, म त्यहाँ बोरा छ, बोरा ल्याउँछु अनि त्यो बोरामा कति अट्छ।
अनि न पुगेन भने यता
ए पुगिहाल्छ, पुग्छ पुग्छ, कटहर पुग्छ। के गर्दै हुन्छ यतातिर? अनि कोदो रोप्दै हुन्छ कि के धमाधम?
कोदो हिजो सक्नु भयो।
ए भनेपछि कोदो रोप्ने काम धमाधम यतातिर पनि। म चाहिँ यहाँ कटहर लिनुको लागि आइसकेको छु। कटहर त यता रहेछ। अब मैले चाहिँ बाइकमा लानुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि बोरा लिएर आएको छु। बोराभित्र कटहर हाल्ने, कति अट्छ अनि त्यो लगेर जान्छु म चाहिँ बाँधेर। नजिकै पर्छ हाम्रो यहाँबाट, धेरै टाढो पर्दैन। तुम्हाहरू चाहिँ घरमा हुनुहुन्न रहेछ, तुम्हाहरूको घर चाहिँ यतातिर छ। ल तुम्हार तपाईँले पनि भिडियो हेर्दै हुन्छ भने तपाईँकोमा आएर मैले कटहर लाँदैछु है। कटहर चाहिँ मैले यहाँ हालिसकेको छु, प्याक गरिसकेको छु बोरामा। यसमा 5वटा जति कटहर अट्यो, यस्तो प्याक गरिरहेको छु। अब यसलाई चाहिँ यो बाइकमा बाँधेर लान्छु। अलिअलि हल्लिन्छ, बाटो अफरोड छ, ठाउँ ठाउँमा अलिकति फुस्किला जस्तो भयो भने यसलाई चाहिँ फेरि कस्दै लानुपर्ने हुन्छ। धेरै टाढो त छैन, तपाईँको यो यता यस्तो बाटोबाट यसरी गएर जाने बित्तिकै हाम्रो माथि आइहाल्छ घर चाहिँ। कस्नु चाहिँ मैले डरै कसेको छु, नहल्लियोस् भनेर, नझरोस् भनेर। झऱ्यो भने फेरि बिजोग बनाइन्छ। सब लागौँ है त साथीहरू।
They don't wanna see me make it, they don't wanna see me care. Anytime I make some progress, I can see that they compare. I think everyone's against me, maybe something in the air. Am I paranoid? I swear a void is forming and they're scared. I walk a straight path, not many can say that. I like to play fast, cross me and there's payback. You better pray that I don't see your face at any place that I go, I know you hate that. I've been doing fine, I'm not wasting any more time.
A few hours later.
साथीहरू म चाहिँ तल कटहर लिएर आएर अहिले चाहिँ गोठाला गर्दैछु। यहाँनिर गोरु फुकाइराखेको छु, गोरु मेरो यतापट्टि छ, त्यतातिर गोरु गोठाला गर्दैछु। पुरै घाम लागिरहेको छ, त्यही भएर म चाहिँ छाता ओढेर गोठाला लगाइराखेको छु। अब यो अहिले अरू कामहरू नै त्यति छैन कि, काम त्यस्तो केही अब घाँसपात गर्ने कामहरू भनेको एउटा घाँसपात गर्ने, त्यस पछाडि गोठाला गर्ने, त्यही मात्रै छ कामहरू। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो गाउँमा चाहिँ गोठाला गर्दाखेरि चाहिँ धेरै फाइदै फाइदा हुन्छ। अब भोक लाग्यो भनेदेखि गाउँतिर पस्नुपर्छ होइन, खाजा खाम कटहर खाम दाइ भन्छ। यो कटहरको सिजन छ नि त अहिले। यो कटहर चाहिँ कहाँको भन्दा कट्टीको कटहर होला होइन,
बाबा
त्यो यहाँ तल फलेको हो कि तिमीहरूकैमा हो कि कहाँबाट लिएको?
ल्याएको।
तपाईँलाई कटहर मनपर्छ पर्दैन?
मलाई साह्रै मन पर्दैन।
सबभन्दा राम्रो चाहिँ प्लास्टिक पोलिथिन हुँदैन, हातमा लगाएर निकाल्न एकैछिनमा चारचुर चारचुर हुन्छ, हातमा पोलिथिन लगाएर।
छिटो पनि हुन्छ।
अहिले चाहिँ कटहर खाँदै गरेको ठाउँबाट म मासतिर निस्किसकेको छु। मेरो गोरु फेरि यहाँ हेर्नुपर्छ नत्र होइन भनेदेखि यो बार त बारेको छ, यतातिर बाली पनि छ, कोदो छ रोपेको परतिर। यहाँ फेरि बार भत्काएर पस्दियो भनेदेखि फेरि यहाँनिर अर्को तनाव हुन्छ। त्यही भएर एकछिन तलतिर गफसफ गरियो होइन, अनि त्यहाँबाट फेरि गोरु गोठाला गर्नुको लागि निस्किरहेको छु। गोरु यतातिर चरिरहेको छु मजाले। म चाहिँ गोरु गोठाला गर्दै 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 अहिले यतातिर आइसकेको छु। अनि यहाँनिर सुनिराख्नु भएको होला मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा पुरै एउटा ब्याकग्राउन्ड म्युजिक होइन, यो चाहिँ नेचुरल म्युजिक, त्यो पनि झ्याउकुरी भन्छ हाम्रोतिर चाहिँ। पुरै कराइरहेको छ क्या यतातिर पुरै मजाले। पुरै धान चाहिँ हेर्नु त गोड्ने बेला भइसक्यो, हरियो पुरै हरियो भएर पनि होइन, अब गोड्ने बेला पो भइसकेको छ धान त। तल तल देखिरहेको धानहरू सबै हाम्रो हो यतातिरको। तर झ्याउकुरी चाहिँ मजाले कराइरहेको छ क्या। अनि म गोरु चाहिँ अब यो यता हुँदै यताबाट घुमाएर यसरी यो माथिल्लो बाटो रोड घुम्छ यहाँ परबाट हाम्रो, यहाँ परतिरबाट यस्तो घुम्छ, अनि त्यतातिर लान्छु। गोठाला गर्नुभएको थुक्पा?
हजुर, बाख्रा बाँधेर
ए आज पनि बेलुका पानी पर्छ कि?
पर्छ होला। अब पानी नआए पो हुन्थ्यो, यता खेतलाई पनि पुगेको थियो हो कि,
अब त पुगेको थियो, पानीको कामै थिएन।
कुखुरालाई पनि पुगेको थियो, खेतलाई पनि पुगेको थियो।
यहाँनिर थुक्पा र म लगभग लगभग 1 घन्टा जति गफ गऱ्यौँ होला। गफ चाहिँ हाम्रो पहिला पहिला थुक्पाले गरेको सङ्घर्ष, उहाँ कोइला खात भुटानदेखिको लिएर पछिल्लो समयमा भइरहेको देशको विषयमा पनि गफ गऱ्यौँ। अनि थुक्पाले चाहिँ बाख्रा लगिसक्नुभयो, मेरो गोरु यतातिर चढ्दैछ, यहाँ पर चरिरहेको छ गोरुहरू चाहिँ। मौसम पनि एकदम क्लियर खुलिरहेको छ। अनि धेरै बेर थुक्पासँग गफ गरेँ, अनि टाइम पास पनि राम्रै भइरहेको थियो। अहिले चाहिँ थुक्पा गइसक्नुभयो। कपाल चिन्ह बनाएको छ त। यहाँ आऊ, तिमीलाई एउटा कुरा देखाउँछु।
यो एउटा भिडियो छ होइन, अनि यहाँ एउटा क्वेसन सोधिन्छ होइन, त्यो कतिको मिलाउँछ है ल।
ल ल ओके ओके ल ल ल
ल
Rate my kick 1 out of 10.
के छ केटीको जर्सी नम्बर कति रहेछ? गर्दा अलङ्कार बुझ्नेहरू। फेसबुक टिकटकमा हालिसकेको छु।
भन्नु
ल यहाँ हेर, यो भिडियो हेर, यहाँ समात समात न, समात पहिला, समात न, समात है।
यो भिडियोमा
म पख न एकछिन एकछिन नबोल न, हेर
यो होइन होइन
हेर है,
ल ओके छ त sir.
Rate my kick 1 out of 10.
त्यहाँ हेर न।
Number 10। किन plant? What is plant? You not understand. Plant is last game.
आँखा कता गएको थियो भनेर क्या, भाउजू नजिक भएर है क्या।
होइन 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 होइन, that is no problem, but I understand what is a political, what is a
होइन त, म त हेरिनँ कस्तो रहेछ भनेर म त हेरिनँ के उता नबोल।
उसको ढाडमा कति नम्बर लेखेको छ भनेर एकैतालमा मिलाइदिइरहेको छ कि बुढोले मिलाउँदैन भनेर सोचिरहेको थिएँ, तर एकैतालमा मिलाइदिइसकेको छु।
rules, what is
म चाहिँ यहाँ परतिर गोरु हेर्नुको लागि फेरि जाँदैछु। गोरु चाहिँ मेरो अलिक परतिर छ यहाँनिर। मौसम पनि पुरै खुलिरहेको छ, निलो आकाश छ यहाँनिर होइन, बादलहरू लागिरहेको छ, बेलुका बेलुकाको समय छ। 4 बजिसकेको छ। 4 बजिसकेर चाहिँ बिदा भएर केटाकेटीहरू पुरै स्कुल चाहिँ स्कुलबाट घरतिर जाँदैछ। अनि खाजा के लगिस् आज तैँले? भुटीमाम? अनि जहिले भुटीमाम लान्छस् तैँले? मच्छर लाग्दैन स्कुलमा? ए स्कुल त राम्रो रहेछ त नि, मच्छर नलाग्ने खालको। तँ चाहिँ कति पढिस् आज?
धेरै पढेन।
पढिस् के? ल गएर घरमा गएर बासी भात खाने, अनि घाँस सास काट्ने, अनि बेलुका होमवर्क गर्ने। ल यो डोको मेरो होइन नि त, मेरो भए त म देखाउँदैन थिएँ, तर यो डोको घोप्टिरहेको छ, रित्तो छैन नि त। म आज हाल्दिनँ यो भिडियो, एक वर्ष पछाडि हाल्छु। ल जानु घर गएर बासी भात खाएर डोकोमा घाँस काट्नु। केटाकेटीहरूको पनि छुट्टी भइसकेको छ, 4 पनि बजिसकेको रहेछ। मैले पनि गोरु लाने लाने बेला हुन लागिसकेको छ, छुट्टिने छुट्टिने बेला पनि भइसकेको छ। अब हामी छुट्यौँ पनि होला। छाता पनि मेरो छ है। ल म चाहिँ लागेँ है त, मेरो गोरु गोठाला हो कि म चाहिँ। अब यहाँनिर एक दुईवटा गफ पनि सुन्यो, गफ पनि गऱ्यो। मेरो गोरु चाहिँ पर गइसक्यो उतातिर। अनि जस रमाइलो पनि हुन्छ घरिघरि गोठाला गर्दाखेरि, मान्छेहरू आउँछ होइन। स्कुलको केटाकेटीहरू पनि छुट्टी भइसकेको छ, 4 पनि बजिसकेको रहेछ। तर म चाहिँ गोरु 5 बजीतिर मात्रै लान्छु। अलिक यहाँ परतिर फेरि हेर्छु गोरु होइन। गोरु चाहिँ मेरो यहाँ परतिरै छ, नजिकै छ। अनि जस मजा हुन्छ गोठाला गर्दाखेरि पनि, साथीभाइहरू यसो कोही कोही भेट्दाखेरि, अनि कोही गफ गर्ने मान्छेहरू भेट्दाखेरि मजै हुन्छ। कोही भेटिएन भने चाहिँ मोबाइल सोबाइल चलायो बस्यो होइन, त्यस्तै छ साथीहरू। गोरु चाहिँ मेरो अलिक परतिर छ, यहाँदेखि उता जाँदैछ। 5 पनि बजिसकेको छ साथीहरू। अहिले चाहिँ मेरो गोरु पनि अघाइसक्यो। अब घर लानुको लागि मैले चाहिँ गोरुलाई धपाउँदैछु। अब घर लगिदिने बाँधिदिने हो होइन। अघि चाहिँ यो बाटो माथितिरको हुँदै यहाँसम्मदेखि लिएर परसम्म चराएर यता फेरि लाँदैछु घरतिर। जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि जसले सब्सक्राइब गर्नुभयो उहाँहरूलाई त हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। भिडियोमा लाइक र कमेन्टको अलिक कमी भइरहेको छ, तपाईँहरूले हेर्नुभयो भनेदेखि भिडियोमा कमसेकम लाइक चाहिँ गरिदिनु होला। यति भन्दै अर्को भ्लग्स अर्को एपिसोडबाट फेरि भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। So guys, thank you for watching. See you next episode, see you next vlog. Bye guys. गोरु चाहिँ यतातिर छ।